नमस्कार आदरणीय दर्शक श्रोताबिन, म यतिखेर यो मानव सेवा आश्रममा छु। मानव सेवा आश्रममा किन छु भन्दा देशैभरिका सुकुम्बासीहरूलाई हटाइने भन्ने जुन भ्रम फैलाएको थियो तर व्यथावत होइन। तर यहाँ काठमाडौँबाट सुकुम्बासीलाई जुन आज थापाथलीबाट सुकुम्बासी र काठमाडौँका विभिन्न क्षेत्रहरूबाट सुकुम्बासीहरूलाई हटाइयो र त्यो हटाएर तिनीहरूलाई चाहिँ कता व्यवस्थित गर्ने भन्ने निर्णय थियो। तर त्यो व्यवस्थित गर्ने ठाउँ भनेको यहाँ थियो। निर्णय यदि हो कि होइन भन्ने कुराहरूमा चाहिँ म जान्नका लागि यो रानीवनको यो मानव सेवा आश्रममा आइपुगेको छु यतिखेर। अब हेरौँ ती सुकुम्बासीहरूलाई यहाँ ल्याउँदै गर्दा उनीहरूको गुनासो हिजो थियो कि हामी 15-16 जना घर परिवार छौँ, त्यो घर परिवारमा यो फ्लाइटमा हामी बस्न सक्दैनौँ, हामी त्यहाँ अट्दैनौँ भन्ने उनीहरूले गुनासो गरिरहेका थिए। आज अब हामी तपाईँलाई प्रत्यक्ष देखाउँ कस्तो खालका कोठा रहेछन्, यहाँ बस्नलाई कति उचित छ कि छैन भन्ने कुरा तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। आउनुहोस्। अलिअलि सफा हुँदैछ। अब यो पुरै सफा भइसकेपछि तपाईँहरूले आएर बस्न सजिलो होला जस्तो लाग्छ मलाई पनि। सायद कोठा पनि ठुला ठुला नै कोठा देखिन्छन्, तल पनि फ्लाइट छ, यता साइडमा पनि फ्लाइट रहेछ, उता पनि एउटा फ्लाइट, एउटा यो फ्लाइट पनि ठुला फ्लाइट छ नि त। तपाईँहरूलाई 5-7 जना बस्नलाई त त्यति गाह्रो नहोला जस्तो छ। यहाँबाट हेरौँ एकछिनभित्र गएर भने यतापट्टिको यो जीर्ण अवस्थामा रहेको रहेछ, धेरै लामो समयदेखि बन्द भएको यो भवन। अब तपाईँहरूका लागि खुसीको खबर छ, त्यस्तो झरीमा त्यस्तो बाढी आउने ठाउँमा नबसेर अब यहाँ आएर तपाईँ बस्न सक्नुहुनेछ। देख्न सक्छौँ यहाँ धेरै राम्रो व्यवस्था गरिएको छ। फ्लाइट भनेको एउटा दुई तिनवटा कोठा हुन्छन्, बाथरुम सहितको फ्लाइट हुन्छ। त्यो फ्लाइटमा चाहिँ तपाईँहरूले आएर मजाले बस्न सक्नुहुनेछ। राज्यले तपाईँहरूका लागि न भाडा तिर्ने लिनेछ, न कुनै केही तिर्नुपर्नेछ, न कर तिर्नुपर्नेछ, केही तिर्नु पर्दैन। तपाईँ आएर मजाले बसेर यहाँ तपाईँले आफ्नो गुजारा चलाउन सक्नुहुनेछ। र तपाईँलाई यहाँ ल्याएर मात्र हुँदैन यो राज्यले, अब यो राज्यले तपाईँहरूका लागि थोरै भए पनि रोजगारीको सिर्जना पनि गरिदिन पर्यो। रोजगारीको सिर्जना तपाईँहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिन पर्यो। यसरी चाहिँ यो निर्माण भइरहेको छ। देख्न सक्छौँ माथिबाट कलरिङ भइरहेको छ, कलर लाउँदै आइसकेका छन् तलसम्म। अब यहाँ तल मात्रै सफा गर्न बाँकी छ, केही दिनमा यो फिनिस हुनेछ। केही दिनमा यो बनेर रेडी भइसकेपछि तपाईँहरू ल्याएर यहाँ राखिनेछ। अहिले जुन सफा गरिँदैछ, अहिले यहाँ केही कर्मचारीहरूले चाहिँ यो बिल्डिङलाई सफा गर्दैछन् र यसरी सफा गर्दै गर्दाको दृश्य निकै नै राम्रो छ। बिल्डिङ सफा छ, एकदम चिटिक्क छ, तपाईँहरूलाई बस्दा सुरक्षित पनि छ, भूकम्पमा पनि नभत्किएको यो भवन अहिले पनि यसरी बनिरहेको छ। अब निर्माणमा केही छैन, अब बनाउनु पर्ने, अब बत्ती सत्तीको लाइन साइन पनि सबै छ, पङ्खा सङ्खा सबै रेडी छ। अब तपाईँलाई यहाँ कलरिङ गरिन्छ, कलर भइसकेपछि खानेपानीको शुद्ध व्यवस्था गरिन्छ, टोयलेटसम्मको व्यवस्था छ, यहाँ केही समस्याहरू छैन। तसर्थ यसरी चाहिँ यो बिल्डिङलाई चाहिँ हामीले यसरी फोकस गरौँ उतापट्टि बिल्डिङलाई चाहिँ। यो बिल्डिङ साँच्चै भन्दा त्यहाँभन्दा धेरै राम्रो छ। यो बिल्डिङमा आएर फ्लाइटभित्र बस्न सक्नुहुनेछ। दर्शकबिन हामी थोरै तल निस्क्यौँ, एकचोटि तलको दृश्य पनि देखाउँ। आउनुहोस् त, तल जाउँ एकचोटि। दर्शकबिन हामी तपाईँलाई यहाँभित्रको दृश्य पनि देखाउँ के कस्तो रहेछ। यो साइड बन्द रहेछ, हामी यतापट्टि देखाउनेछौँ थोरै। दाइ कुनै कोठा खोले खाली छ खुल्ला? यताभित्र छिरौँ एकचोटि, हामी यहाँभित्र गएर देखाउनेछौँ तपाईँहरूलाई कस्तो छ, यहाँभित्र कस्तो बन्दैछ। देख्न सक्छौँ यो अफिस चाहिँ अहिले जुन चलिरहेको छ, यहाँ कसैले खानेपानीले चाहिँ यो अफिस आफूले भाडामा लिएको छ भन्ने छ। तल ग्राउन्ड फ्लोर चाहिँ अब हामी माथि जाउँ, माथिको चाहिँ दृश्य कस्तो रहेछ। माथि पनि देख्न सक्छौँ चाबी लागि छ। फ्लाइट राम्रो छ, त्यति नराम्रो केही पनि छैन। दर्शकबिन देख्न सक्छौँ यतिखेर यस्तो राम्रो, ल त्यति ठुलो त रहेनछ, तर कोठा चाहिँ साना साना कोठाहरू रहेछन्। तपाईँहरूलाई 5-7 जनाका लागि चाहिँ एकदम कम्फर्टेबल नै होला जस्तो लाग्यो मलाई चाहिँ। यहाँ एउटा बेड अटाउँछ, एउटा यता ऱ्याक अटाउँछ, त्यसपछि एउटा यो तपाईँको लागि हल भइहाल्यो। यतापट्टि बाथरुम पनि देख्न सक्छौँ दर्शकबिन। यता आउनुहोस्, यतातिर यो तपाईँहरूको लागि बाथरुम समेतको व्यवस्था गरिएको छ। यो बाथरुम पनि राम्रो रहेछ। के भयो पनि आहा कति राम्रै छ, त्यति नराम्रो चाहिँ होइन। सुकुम्बासी बस्तीमा बस्दै गर्दाको समस्या झेल्नुभन्दा यहाँ चाहिँ एउटा भान्सा, यतापट्टि एउटा रुम, यतापट्टि एउटा हल सानो, त्यसपछि यतापट्टि टोयलेट बाथरुम भयो। त्यसै गरी यतातिर पनि देख्न सक्छौँ स्वयं सबै कोठाहरू एक नासका कोठाहरू छन्। दर्शकबिन देख्न सक्छौँ यी कोठाहरूमा आएर तपाईँहरूले आरामसँग बस्न सक्नुहुनेछ, आफ्नो गुजारा गर्न सक्नुहुनेछ। तिन चारवटा एउटा भान्सासहित, यतापट्टि एउटा भान्सा, एउटा यता रुम र एउटा यता चाहिँ बाथरुम रहेको छ, टोयलेट रहेको छ, एउटा यो हल रहेको छ। बस्नका लागि त्यति असुविधा भने होइन, सुविधा नै छ।
राम्रो छ, तपाईँहरू आएर यसरी बस्न सक्नुहुनेछ। सफाइ सरसफाइ भइरहेको छ, यो तपाईँहरूका लागि भनेर बन्दैछ। यतातिर पनि टोयलेट बनिरहेको टोयलेट छ, यतातिर भान्सा हल, सबै हलहरू बराबर हलहरू छन्। यसरी तपाईँहरूले यहाँबाट रमणीय दृश्य पनि देख्न सक्नुहुनेछ। एउटा परिवारका लागि सुखद, निकै नै सुखी परिवार। बत्ती हेर्नुहोस्, पङ्खा हेर्नुहोस्, तपाईँका लागि बेड हेर्नुहोस्, यहाँतिर तपाईँको भान्सा हेर्नुहोस्,